अहिले म पवित्र धार्मिक स्थल तुवाचुङ डाँडामा छु। त्रिधार्मिक स्थल हलेसी महादेव र यो विश्व प्रसिद्ध धार्मिक स्थल तुवाचुङका नामबाट हलेसी तुवाचुङ नगरपालिकाको नामाकरण हुन पुगेको हो। तुवाचुङ विश्वभरि छरिएर रहेका किराँती समुदायहरूको आफ्नो उद्गम स्थलका रूपमा परिचित छ। विशेष गरिकन सभ्यताको हिसाबले अन्न अनाजको उत्पत्ति सँगै किराँतहरूको आफ्नो पुर्खाहरू यहाँबाट विकसित हुँदै विभिन्न ठाउँमा जानुभएको र उहाँहरूको पुर्खाको यो पवित्र भूमिका रूपमा अहिले तुवाचुङ परिचित छ। किराँती पुर्खा रैसाकुले र उहाँका चेलीहरू तयामा र खियामा विशेष गरिकन यो पर उहाँहरूले तान लुगा कपडा बुन्ने, कपासको लुगा बुन्ने ठाउँ पनि यहीँबाट सुरु भएको भनेर यो परिचित छ। र तयामा र खियामाले तान बुन्ने ठाउँ यो माथि तुवाचुङ यो डाँडाको बिच भागमा पर्दछ भने रैसाकुले उहाँहरूको एक मात्रै माइती र उहाँहरू तिनजनाको र उहाँहरू तिनजनाबाट किराँती समुदायको अन्य पुर्खाहरूको विभिन्न ठाउँमा संसारभरिमा चाहिँ आफ्ना सन्तानहरू छरिएर गएको भन्ने भनाइ प्रसिद्ध रहेको छ। त्यसै कारणले हलेसी तुवाचुङ नगरपालिकाले यो पवित्र धार्मिक स्थललाई विश्वव्यापीकरण गर्नका लागि एउटा धार्मिक हिसाबले पवित्रता कायम गर्दै यसको उजागर गर्ने र पर्यटकीय हिसाबले गन्तव्यको निर्माण गरेर महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको निर्माण गरेर हलेसी तुवाचुङवासी जनताको यहाँको सरकारको आम्दानीको स्रोतका रूपमा विकास गर्ने र त्यो आम्दानीबाट नगरपालिकाको विकासलाई सहयोग पुर्याउने हेले यो 1000 मिटरभन्दा लामो तुवाचुङ वालको निर्माण भर्खरै सम्पन्न भएको छ भने अहिलेको अवस्थामा उधौली र उभौली पर्वसँगै अन्य समयमा पनि धार्मिक तीर्थयात्रीहरू पवित्र स्थलमा आउनुहुन्छ भने यो तुवाचुङ वाल हेर्नका लागि पनि पर्यटकहरू पछिल्लो समयमा यहाँ आउने गर्नुहुन्छ र नगरपालिकाले यसलाई आउने समयमा आफ्नो आम्दानी, नगरपालिकाको आम्दानी र यहाँको समृद्धिको यात्राको मुख्य सारथीको रूपमा तुवाचुङलाई अगाडि बढाउन खोजेको अवस्था छ। यो ठाउँ चाहिँ तुवाचुङ डाँडाभित्रको पनि मुख्य नाभि, मुख्य केन्द्रबिन्दुको स्थान हो। यहाँ हाम्रो अगाडि हेच्छाकुप्पा अथवा रैसाकुलेको यो प्रतिमा रहेको छ। त्यसै गरी यहाँ अगाडि नाना तयामाको तान बुन्ने रैसाकुले हेच्छाकुप्पाको नाना तयामाको तान बुन्ने ठाउँ र यो तानकै आकृतिका रूपमा रहेको छ। र अलि अगाडिसम्म त हाम्रो ठाउँमा कपासबाट लुगा बन्ने समयमा, लुगा बनाउन सिक्ने समयमा यहाँ आएर यहाँ यो तान बुन्ने ठाउँमा लुगा बुनेको जस्तो गरेर कोसिस गरेर अनि लुगा बुन्न जाँदाखेरि लुगा बुन्नको लागि सहजै आउँछ भन्ने विश्वास समेत गरिन्थ्यो। त्यसै गरी यहाँ तयामा र खियामा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले भलाकुसारी गर्ने ठाउँ यो जुन देखिएको ढुङ्गामाथि बसेर तयामा खियामाले भलाकुसारी गर्ने दिदीबहिनीले यो मुख्य स्थानको रहेछ। र समग्रमा भन्दा यो तुवाचुङको मुख्य नाभिक स्थानको रूपमा यो रहेको छ। यहाँभित्र रैसाकुले हेच्छाकुप्पा खोक्सीलिपा उहाँको तिनै नामले चिन्ने गरिन्छ। उहाँको प्रतिमा, नाना तयामाले तान बुन्ने ठाउँ र त्यसै गरी उहाँहरू दुईजना दिदीबहिनी भलाकुसारी गरेर बस्ने ठाउँ, यो तिनवटा कुराहरू छ। र मुख्य पूजन गर्ने ठाउँ तुवाचुङमा आउने किराँत जुन पुस्ताहरू, किराँतका सन्तानहरू, विश्वभरि रहेका किराँती सन्तानहरू हुन्छ, उहाँहरूले विशेष गरिकन आस्था गरेर पूजा गर्ने यो ठाउँ हो। यो चाहिँ दिदी तयामा र बहिनी खियामाको प्रतिमा रहेको छ। यो पछिल्लो चरणमा निर्मित। यहाँ साङ्केतिक रूपमा बहिनीले कपाल कोरिदिँदै गरेको र दिदीले धागो बेर्दै गरेको यो साङ्केतिक प्रतिमा छ। किनभने कपडा बुन्ने काममा दिदी तयामा सिद्धहस्त हुनुहुन्थ्यो र दिदीबहिनीको प्रेमलाई पनि यसले दर्शाएको छ। तयामा र खियामाको एक मात्र माइती रैछाकुले हेछाकुपाको प्रतिमा हो। यो प्रतिमामा बाण चलाइरहेको देख्न सकिन्छ। किराँती समुदायको मुख्य पुर्खाका रूपमा रहेको हेछाकुपा आफूले यो धनुष बाणको प्रयोग गरेर शिकार खेल्ने, शिकार ल्याएर आफ्नो जीविका गर्ने, त्यसै गरी दिदीबहिनीले तान बुन्ने, कपासको कपडा बुन्ने अनि उहाँहरू दिदी बहिनी र भाइ चेली माइतीको यसरी एउटा रमाइलो सभ्यताबाट यो किराँती सभ्यता सुरु भएको र किराँतीहरू यहाँबाट जुन किराँत समुदायहरू अनि विभिन्न पहाडी जिल्लाहरू र अहिले त संसारका धेरै देशहरूमा आफ्ना सन्तानहरू फैलिएको भन्ने कुरा पुर्खाहरूले भन्ने गर्नुहुन्छ। यो चिन्डो वाबुको प्रतिमा हो। किराँत संस्कृति र सभ्यतामा यो चिन्डो वाबु चाहिँ आफै प्रकृतिले दिएको एउटा भाँडोको रूपमा, स्वनिर्मित भाँडोका रूपमा प्रयोग गर्ने गरिन्छ। यसमा पहिले पहिले भाँडाहरू नहुँदाखेरि पानीहरू राख्ने, त्यसमा आराखा, त्यसै गरी वासिम राख्ने र त्यो आफू हिँड्दाखेरि लिएर जाने र अहिले पनि विशेष गरिकन पूजाआजा, कुलपित्र जुन किराँती समुदायको कुलपित्र र जन्म मृत्यु आदि कुरामा पूजा गर्दाखेरि यो चिन्डोमा रक्सी आराखा राखेर पूजा गर्ने, छर्किने काम गर्ने गरिन्छ। त्यो हुनाले यो प्रतिमा निकै महत्त्वपूर्ण छ। यो प्रतिमाले सभ्यतामा एउटा प्रायोगिक सांस्कृतिक एउटा भाँडो वाबु चिन्डोको रूपमा चाहिँ यहाँ रहेको छ।